नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। आज हामीले भर्खरै सम्पन्न भएको गण्डकी प्रदेश पाँचौं तहको परीक्षामा सोधिएको प्रश्नहरूको समाधान लिएर उपस्थित भएका छौँ। यदि तपाईले पनि आजको परीक्षा दिनुभएको छ भने यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र आफ्नो केही प्रतिक्रिया भए कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। र सुरु गरौँ आजको प्रश्नबाट। 1 नम्बरमा रहेको छ, विषमता र विविधताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? एसिया महादेश। 2 नम्बरमा रहेको छ, युएनओको कार्यालय सञ्चालनको भाषा कुन कुन हुन्? यसको सही उत्तर अङ्ग्रेजी र फ्रान्सेली। युएनओका आधिकारिक भाषाहरू कुन कुन हुन् भन्दाखेरि चाहिँ अङ्ग्रेजी, फ्रेन्च, चाइनिज, रसिया, स्पेनिस र अरबी गरी जम्मा 6वटा रहेको छ। प्रश्न नम्बर 3 रहेको छ, full form of VoIP, voice over internet protocol. प्रश्न नम्बर 4 रहेको छ, अन्नपूर्ण संरक्षण क्षेत्र कुन कुन जिल्ला फैलिएको छैन? छैन भनेको छ। यहाँ फैलिएको जिल्लाहरू भनेको कास्की, मनाङ, लमजुङ, म्याग्दी, मुस्ताङ रहेको छ भने नफैलिएको चाहिँ बागलुङ भयो। प्रश्न नम्बर 5 रहेको छ, वातावरण सम्बन्धी कति आवधिक योजनाबाट सुरुवात भएको थियो? यो चाहिँ छैटौँ पञ्चवर्षीय योजनाबाट सुरुवात भएको थियो। प्रश्न नम्बर 6 रहेको छ, न्युयोर्क सहर कुन नदीको किनारमा अवस्थित छ? यो चाहिँ हडसन नदीको किनारामा अवस्थित रहेको छ। प्रश्न नम्बर 7 रहेको छ, रिङ अफ the fire भनेर कुन देश भएछ? यहाँ महासागरलाई चिनिन्छ, यो चाहिँ प्रशान्त महासागर। प्रश्न नम्बर 8 रहेको छ, फिफा शान्ति पुरस्कार 2025 कसले पाएका हुन्? यो चाहिँ डोनाल्ड ट्रम्प। प्रश्न नम्बर 9 रहेको छ, विश्व मानचित्रमा नेपाल कुन दिशामा पर्दछ? यो उत्तरी। प्रश्न नम्बर 10 रहेको छ, सोह्र योजनाले बैंक तथा वित्तीय क्षेत्रमा कति पहुँच पुर्याउने लक्ष्य राखेको छ? यो चाहिँ 85%। नोबेल शान्ति पुरस्कार 2025 कसले पाएका हुन्? यो चाहिँ मारिया कोरिना मचाडो रहेको छ। प्रश्न नम्बर 12, फिफा विश्वकप 2026मा पहिलो ह्याट्रिक गर्ने खेलाडी को हुन्? रहेको छ लियोनल मेसी। प्रश्न नम्बर 13 रहेको छ, त्रिमधुमा के के पर्दछन्? यसमा घिउ, चिनी र मह। प्रश्न नम्बर 14 रहेको छ, वायुमण्डलबाट वर्षा गराउने वैज्ञानिक को हुन्? वायुमण्डलबाट वर्षा गराउने वैज्ञानिक रहेको छ भिन्सेन्ट जे सफर। प्रोभोटे पर्व कुन जातिले मनाउँछन्? यो गुरुङ जातिले। प्रश्न नम्बर 16 रहेको छ, नेपालको प्रधानमन्त्रीहरूको कार्यकालका आधारमा क्रम मिलाउनुहोस्। यहाँ क्रम मिलाएर राखिदिएको छु मैले। भीमसेन थापा, नाथनरसिंह थापा, जङ्गबहादुर राणा, रणदीप राणा र वीर शमशेर। प्रश्न नम्बर 17 रहेको छ, पारिस्थितिक प्रणालीमा के पर्दैन? पारिस्थितिक प्रणालीमा चाहिँ अन्तरिक्ष पर्दैन। प्रश्न नम्बर 18 रहेको छ, नेपाल र बेलायत बीच मैत्री सन्धि कहिले भएको थियो? यो चाहिँ सन् 1923 डिसेम्बर 21। प्रश्न नम्बर 19 रहेको छ, जोडा मिलाउनुहोस्। थकाली भनेको तोरण पर्व, मगर भनेको भूमि पूजा, थारू भनेको पेन्दिया पर्व। सही उत्तर। प्रश्न नम्बर 20 रहेको छ, नेपालमा सबैभन्दा उच्च गुणस्तरको फलाम खानी कहाँ रहेको छ? यो धौबादी नवलपरासी पूर्व। प्रश्न नम्बर 21 रहेको छ, चुरेको सबैभन्दा अग्लो भाग कैलालीको गार्बा भए महाभारतको सबैभन्दा अग्लो भाग कुन हो? यसको रहेको छ दोलखाको सैलुङ चाहिँ महाभारतको सबैभन्दा अग्लो भाग रहेको छ। प्रश्न नम्बर 22, थापाथली सन्धि भनेको विक्रम सम्वत 1912 चैत्र 13 गते। त्यसै बेत्रावती सन्धि भनेको 1849 भाद्र 6 गते। केरुङ सन्धि 1846 जेठ 23 गते। सबै देवताहरूको वैध भनेर कसलाई मानिन्छ? यसको सही उत्तर रहेको छ अश्विनी कुमार। धन्यवाद साथीहरू, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा। आजको भिडियोमा यति नै प्रश्नहरू समाधान गर्यौँ। बाँकी रहेको 7वटा जीके प्रश्न र 20वटा आइक्यू प्रश्नहरूको समाधान भिडियो लिएर फेरि उपस्थित हुनेछौँ। तपाईँहरूले कतिवटा प्रश्नको सही उत्तर दिनुभयो कमेन्ट बक्समा आफ्नो स्कोर लेख्न नभुल्नुहोला। भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै परीक्षामुखी सामग्रीका लागि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।